घर त मेरो घर हुँदैन भने बिहा गरेको हुन्छ, टाँसेको जुङ्गाले हुन्छ, उम्रेको घर उम्रेको जुङ्गाले नभएपछि हुँदैन। तपाईँ छोरी भएर बस्न खोज्नुभयो भने तपाईँ 24 घन्टा पनि त्यो घरमा टिक्नुहुन्न, यो मेरो च्यालेन्ज हो। तपाईँ बुहारी भएर बस्न खोज्नुभयो भने मात्रै त्यो घरमा टिक्नुहुन्छ। तपाईँ बेलुका अफिसबाट आउनु, खुट्टा टाङ्ग पलङमा फाल्नु, ए सासु चले भन त, कहिले यसको स्वास्नी त चढेर त ल अब ल बाक्लो दाल खाए हुन्छ भन्छन्। तर मेरो घरमा माइतमा गयो भने मम्मी ल्याउनु न यहाँ चिया, कस्तो भोक लाग्छ भन्न पाउँछु नि, किनभने आमासँग त मेरो डिएनए छ नि त। त्यस कारणले डिएनए भनेको के हुन्छ भने सेल्फिस हुन्छ। अब जन्मिया घर पनि मेरो होइन रहेछ, बिहा गरे घर पनि हाम्रो हुँदैन रहेछ है लेडिजको। हाम्रो घर भने एउटा पाठेघर मात्रै हो। यो पाठेघर पनि आफ्नो नियन्त्रणमा छैन। अब जिन्दगी पाठेघरले चल्दैन, चल्छ? सिद्धान्त चाहियो। सिद्धान्त केले आउँछ त भन्दा बिहा गर्दाखेरि दिएको त्यो भ्याट्ट टिभीले त आउँदैन त, बिहा गर्दाखेरि दिएको त्यो पलङले आउँदैन, 5 वर्षपछि चुइकिन्छ न बुढाबुढी सुत्न मिल्छ चुइकेर। अब त्यो पहेँलो सिक्री कहाँ पुग्यो पुग्यो। त्यस कारणले हामी स्ट्रङ केले हुने भने हाम्रो पेसाले हुने। पेसा कहाँबाट आउँछ? स्किलबाट आउँछ। स्किल भनेको त्यति इम्पोर्टेन्ट हो। तपाईँसँग कैँची चलाउने हैसियत चाहिँ तपाईँको विश्वको जुनसुकै कुनामा पनि ब्युटिसियन भोकले मर्दैन, त्यति राम्रो जब हो यो। काइँयो र कैँची बोक्ने मान्छे भोकले मर्दै मर्दैन ल, किनभने कपाल काट्न जानेको मान्छेले भोको पेट बस्नै पर्दैन, त्यस्तो फिल्ड हो यो। जहीँ पनि काट्न मिल्दो रहेछ कपाल, होइन? त्यस कारणले तपाईँसँग स्किल छ। अब हामी के मात्रै गर्नु छ भने हाम्रो पेसालाई कसरी बुस्टअप गर्नु हो भनेर बुझ्नु छ। अब यति भन्दैपछि तपाईँहरूले बुझ्नुहुन्छ होला होइन? आउनु पर्छ।